अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट कोही प्रचण्डले नै केही लेख्नु भएछ भने जवाब दिउँला,
गाली गर्नेहरूलाई मेरो सलाम छ, गाली गर्नेहरूलाई मेरो धन्यवाद छ।
प्रचण्डले नै फेसबुकमा केही लेख्नुभयो भने जवाब दिउँला। तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन।
हामी आफै हानाथाप गरी अध्यक्ष हुने, संयोजक हुने, नाम फेर्ने गर्न लाग्यौँ भने कसले प्रेरित गर्ने? त्यो मागलाई कसरी सम्बोधन गर्ने? कहीँबाट गर्नु पर्यो नि त।
नेसनल सोसियलिस्ट काउन्सिल अफ नागाल्यान्डका चाहिँ नेताले 93 वर्षको उमेरमा के भने भनेदेखि जेनेरेसन कम्स एन्ड गोज,
प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ,
हामीले राजनीति छोडेर चन्दन लाउँछौँ भनेका छैनौँ, त्यस्तो ढोङ गर्दैनौँ हामी।
नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन।
एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, बबर शमशेर ठिक थियो, नर शमशेर ठिक थियो भन्नेहरू।
आज हामीले अघि भनिसक्नुभयो, कुनै हामी विशेष घोषणा गर्दैछैनौँ। हाम्रो आफ्नो अभियान के हो त भनेर जिज्ञासा जागिरहेको सन्दर्भमा हामी केही कुराहरू राख्न गइरहेका छौँ। दाजुले राखी पनि सक्नुभएको छ। विगत केही समयदेखि, केही वर्षदेखि पार्टीलाई रूपान्तरण गर्ने, माओवादी पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पारदर्शी बनाउने, पार्टीलाई सुशासनको पक्षमा र जनतातिर जवाबदेही बनाउने, पार्टीभित्र विधि पद्धति लागू गर्ने र पार्टीलाई समग्र रूपले पुनर्गठन गरेर पुनर्संरचना गरेर अगाडि बढाउने बहस हामीले गर्दै आएको कुरा यहाँहरूलाई जानकारी नै छ। र पछिल्लो समयसम्म आइपुग्दा जेनजी आन्दोलनले पनि स्पष्ट गरिसक्यो पार्टी दलतन्त्रको कुरा, नेतातन्त्रको कुरा, भ्रष्टाचारको कुरा, त्यसकै जगमा जेनजी विद्रोह भयो, त्यसले पनि स्पष्ट गरिसकेको छ। र यो यथार्थ कुरालाई रूपान्तर गर्ने हाम्रा कोसिसहरू पार्टीभित्र सफल भएनन्। आज अझ झन् भद्रगोल बनाएर, अझ विधिविहीन बनाएर, अझ सीमित एक वा दुई नेताहरूको हातमा सम्पूर्ण शक्ति केन्द्रित गर्ने गरी जो एकताको एउटा नाटक गरिएको छ, जेनजी आन्दोलनले उठाएको भ्रष्टाचार विरोधी माग र भावना विपरीत जे एकता भइरहेको छ त्यसप्रति हामी सहमत हुन सकेनौँ र हामी सहमत नभएर आज तपाईँहरू मार्फत हाम्रो कुरा आम जनसमुदायमा, आम सम्पूर्ण पार्टीका साथीहरूमा, सहित परिवारहरूमा, घाइते योद्धाहरूमा, सबै बुद्धिजीवी, नागरिक समाज सबै सबैसम्म पुर्याउने कोसिस गर्दैछौँ। यहाँहरूले पक्कै पनि यो कुरामा हामीलाई मद्दत गर्नुहुनेछ, गरिराख्नु भएको छ। अब हामी एउटा ऐतिहासिक मोडमा छौँ। एउटा जोखिम, एउटा चुनौती, एउटा सम्भावना बोकेर हामी उपस्थित भएका छौँ। शहीद व्यवस्थाका सपनाहरूलाई पुरा गर्ने, उहाँहरूका परिवारजनका आशा र विश्वासहरू, घाइते योद्धाहरूका अपेक्षाहरू, उनीहरूका आकाङ्क्षाहरू सहित तमाम प्रश्नहरूको जीवन्त जवाब हामीले दिनुपर्नेछ। हामी त्यो दिनेछौँ। समग्र त्यो जिम्मा लिन हामी तयार छौँ। नेपालको आन्दोलनमा भएका बलिदानीहरू र त्यस क्रममा सङ्कटमा रहेका सबै पक्षहरूको जिम्मा लिन, शान्ति प्रक्रियाको काम पनि बाँकी छ, त्यो पनि जिम्मा लिन हामी तयार छौँ। त्यो आन्दोलनको पुँजी हो। त्यो पुँजी र त्यो सपनालाई सिरानीमा राखेर आजसम्म जुन झुटा आश्वासन बाँड्ने काम गरियो र त्यसमा इमान्दारिता देखिएन। हामी भन्न चाहन्छौँ इमान्दारिता साथ हामीले आगामी दिनमा आफ्नो कर्तव्य पुरा गर्नेछौँ। आज एकताका नाममा आम जनता, मतदाता, कार्यकर्तालाई भ्रमित पार्दै घृणा फैलाउने प्रयासहरू भइरहेका छन्। आजसम्म आम जनता, मतदाता, कार्यकर्ता र समर्थकहरूलाई दुरुपयोग गरेर स्वार्थ केन्द्रित जो शासन गर्ने प्रवृत्ति जन्मियो, त्यसमा हाम्रो पनि कमी छ, हामीले पनि गल्ती गरेका छौँ, हामी पनि त्यसमा सहभागी कुनै न कुनै रूपमा साथ सहयोग गर्दै आयौँ, त्यसप्रति हामी क्षमा चाहन्छौँ र ती आफ्ना कमजोरीलाई स्वीकार गर्दै अब इमान्दारीका साथ नयाँ अभियान मार्फत त्यसलाई पुरा गर्ने एउटा सङ्कल्प पनि हामी गर्न चाहन्छौँ। र आज राजनीतिलाई व्यापारको रूपमा बुझिन थालिएको छ, परिभाषित गर्न थालिएको छ, बुझ्न थालिएको छ। यस्तो संस्कार, यो राजनैतिक कुसंस्कारले प्राथमिकता पाएको छ। जेनजी आन्दोलनसम्म आइपुग्दा त्यसले पुष्टि पनि गरिसकेको छ। हामी त्यसका विरुद्ध नयाँ पुस्ता, इच्छा शक्ति भएका, जोस जाँगर भएका, सोच र हौसला भएका नयाँ पुस्ताहरूलाई पारदर्शिताको अनुपालन नियन्त्रण गर्ने योजना सहित हामी अगाडि बढ्न खोजेका छौँ। हालसम्मका सबै अभियानहरू, अनियमितताहरू, भ्रष्टाचारहरूको छानबिन, त्यसको सत्य तथ्य छानबिनको लागि माग हामीले विगतदेखि गर्दै आएका छौँ। आज पनि म गर्न चाहन्छु, यदि हामी आफै पनि त्यसमा कतै दोषी देखियौँ भने सजाय भोग्न तयार भएको कुरा पनि यहाँ घोषणा गर्न चाहन्छु। हामी पार्टीभित्र हुर्किएको एउटा धर्म दर्शन है, स्तुतिगान गर्नुपर्ने, अन्धभक्त हुनुपर्ने जो संस्कृति छ त्यसका विरुद्ध हामी प्रश्नकर्ता, पहलकर्ता, निर्णय नियन्त्रणकर्ता, बलशाली संयन्त्र हामी बनाउन चाहन्छौँ र सदस्यहरूलाई नै प्रमुख अधिकार भएको, उनीहरूले हस्तक्षेप गर्न सक्ने, उनीहरूमा बढी अधिकार रहेको त्यस्तो खालको लोकतान्त्रिक अभ्यास अबका पार्टीहरूमा बनोस् भनेर हामीले त्यसको एउटा अभियान हामी चलाउन खोजेका छौँ। र हामी त्यति मात्र होइन, वाच डगको रूपमा यी पार्टीहरूलाई त्यो काम भएको नभएको हेर्ने प्रबुद्ध वर्गहरूले हाम्रो वाच डगको रूपमा काम गर्ने संयन्त्र पनि बनोस् भनेर हामी त्यो कुरा पनि हामी सँगसँगै यो अभियानमा लिन चाहन्छौँ। किनकि सामान्य सुधारबाट परिस्थिति अगाडि जानेवाला छैन। पार्टीमा सङ्ख्या कति छ, नेता र समर्थक कति छन्, स्तुति गान गर्नेको आधारमा होइन, देश र जनताको सेवा गर्ने कर्तव्यबाट विचलित भएको तथ्यलाई अहिलेसम्मका पार्टी त्यस्तो अवस्थामा पुगेकोलाई स्वीकार गर्दै हामी पनि तिनै पार्टीमा बसेर आयौँ। त्यस क्रममा हामी स्वयं कति प्रभावित छौँ भन्ने कुरा स्वीकार गर्दै त्यसप्रति आत्मआलोचित हुँदै सुधारको नयाँ योजना बोकेर नयाँ पुस्तालाई अगाडि बढाउने हाम्रो सङ्कल्प छ। त्यसको राजनीतिक संयोजन गर्ने, योजनाबद्ध रूपमा राजनैतिक नेतृत्वको एउटा जथाबन्दी निर्माण गर्ने, एउटा त्यस्तो टिम निर्माण गर्ने हाम्रो अभियान छ। हामी गाली गलौजको राजनीतिको संस्कारबाट हामी बच्न चाहन्छौँ, हामी गाली गर्न चाहन्नौँ। अग्रजहरूको योगदानलाई संस्थागत गर्न चाहन्छौँ। हामी हिजो विगतमा हाम्रा अग्रजहरूले गरेका महत्त्वपूर्ण योगदानहरूलाई हामी संस्थागत गर्न चाहन्छौँ, धारे हात लगाउँदैनौँ, त्यसलाई शिक्षाका रूपमा लिन्छौँ। उनीहरूले गरेका गल्तीहरू नदोहोऱ्याउने र जनताको चेतना, प्रविधिको विकास र देशको आवश्यकतासँगै राजनीतिको विचार, संस्कार, अभ्यासलाई निरन्तर विकास गर्ने, अध्ययन अनुसन्धान गरेर त्यसको प्रयोगलाई आवश्यकता छ अगाडि बढाउने हाम्रो प्रतिबद्धता रहेको छ। नेपाली समाजमा रहेको कुरीतिको रूपमा रहेको एउटा जात प्रथा छ, त्यसको अन्त्य गर्ने, वर्गीय विविधता, जातीय उत्पीडनका विरुद्ध भाषिक, सांस्कृतिक, जातीय, क्षेत्रीय, धार्मिक एवं सामुदायिक विविधताको आधारमा विकसित सामाजिक न्याय, सुशासन, समृद्धिका लागि लोकतान्त्रिक मूल्यमा आधारित पहिचान सहितको सामाजिक सांस्कृतिक रूपान्तरको अभियान मार्फत हामी समतामूलक समाज निर्माण गर्ने अभियानमा पहिला जनता र आम कार्यकर्तासँग हामी अन्तर्क्रिया गर्नेछौँ र त्यस्तो अभियान हामी चलाउनेछौँ। त्यसका लागि हामी समुदायमा आधारित स्थानीय अर्थतन्त्र, तुलनात्मक लाभमा आधारित समृद्ध आत्मनिर्भर अर्थतन्त्रको पैरवी गर्नेछौँ, त्यसलाई अगाडि बढाउनेछौँ। राष्ट्रियताप्रति हृदयदेखि नै हामी समर्पित भएर सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्रति प्रतिबद्ध नागरिक सर्वोच्चता, आज नागरिक सर्वोच्चता हराएको छ, नागरिकको स्वतन्त्रता र सर्वोच्चता र सम्मानलाई हामी व्यवहारिक अभ्यास गर्ने हामी संस्कार र संस्कृतिको बाटो पहिल्याउन चाहन्छौँ। निर्वाचन प्रणालीमा आज सुधार गर्नुपर्नेछ, प्रशासन क्षेत्रको ब्युरोक्रेसीको सुधार गर्नुपर्नेछ, राजनीतिक स्थायित्व आज आवश्यक छ। त्यसका लागि आवश्यक पर्ने नेपाली विशेषताको शासकीय स्वरूपमा हामी बहस गर्नेछौँ र भ्रष्टाचार विरुद्धको प्रभावकारी संरचनाको विकास गरेर राज्यका सबै संरचनाहरूलाई सुशासनप्रति जवाबदेही बनाउने प्रतिबद्धता हामी गर्न चाहन्छौँ। देशमा विदेशमा रहेका नेपाली नागरिकहरूको मतदानको अधिकार, उनीहरूले त्यहाँ कमाई गरेर पठाएको पैसाको यहाँ सदुपयोग र लगानी र उनीहरूलाई अझ फाइदा गराउने गरी लगानी गर्ने प्रतिबद्धता हामी गर्छौँ र उपलब्ध साधन स्रोत आज नेपालमा हामीसँग भएका उपलब्ध साधन स्रोतहरू, प्रकृति दिएका साधन स्रोतहरू र हाम्रो श्रम र प्रविधिको एकीकृत प्रयोग गरेर परिचालन गरेर हामी रोजगारी सृष्टि गर्ने, देशभित्रै रोजगारीलाई हामी महत्त्व दिने हाम्रो प्रतिबद्धता पनि रहेको छ। र यस क्रममा अर्को कुरा म के भन्न चाहन्छु भने हामीले के कल्पना गरिरहेका छौँ भने अहिलेको आजको विद्रोह किन भयो, जेनजी विद्रोह किन भयो? कुनै पनि देशमा काम गर्नेले कसैलाई चिन्नै पर्ने, कसैसँग पहुँच राख्नै पर्ने जो अवस्था सिर्जना भयो, त्यो पहुँच राख्ने अवस्थाको अन्त्य गर्न चाहन्छौँ हामी। काम आफै हुनुपर्छ, कसैले सरकार राजनैतिक मतलब के अरे सरकारी संयन्त्र कसैले कसैलाई नचिन्ने, नचिनेर काम हुने एउटा अटो सिस्टममा काम हुने एउटा सिस्टमको विकास गर्नुपर्छ। त्यसबाट मात्रै जनताको सेवा प्रभावकारी हुन सक्छ। आज अनावश्यक रूपले ठेक्न नसकिने त्यो ट्याक्सहरू लगाइएको छ, कर लगाइएको छ, त्यसलाई न्यून गरेर अरू देशहरूले ट्याक्स फ्री गरेर जसरी ठुला ठुला विकास गरेका छन्, चाहे सिङ्गापुर होस् चाहे दुबई होस्, उनीहरूकाबाट पनि सिक्दै हाम्रो नेपालमा विदेशी लगानी आउने कुरालाई सरल र सहज बनाउन नबनाउने संस्कार छ, त्यसलाई उल्ट्याउँदै उद्योगीहरूलाई हामीले सब्सिडीहरू दिँदै उत्पादन वृद्धि गरेर औद्योगिकरण गरेर देशमा रोजगारी सिर्जना गर्न, आर्थिक वृद्धि गर्न सक्छौँ। यतातिर हामीले सोच्नुपर्नेछ, हामी गाली गलौतिर होइन, यी कुरातिर हामी बहस गर्नेछौँ, योजना बनाउँछौँ। हामी उद्योग व्यवसायहरूलाई शान्ति सुरक्षा हामी दिने कुरामा हाम्रो आफ्नो अभियान चल्नेछ। व्यापार फस्टाउने नीति हामी बनाउनेछौँ। ऊर्जा आज खर्च खेर गइरहेको छ। नेपालको ऊर्जा औद्योगिकहरूलाई एउटा हामीले सहुलियत दरमा हामी प्रयोग गर्ने नीति बनाउनेतिर हामी बहस गर्नेछौँ। औद्योगिकरण नगरिन रोजगारी सृष्टि हुन सक्दैन र यी सम्पूर्ण यस्ता पोलिसीहरू विगतमा पनि हामी सरकारमा हुँदा केही प्रयास गरेका थियौँ। मैले ऊर्जा मन्त्री हुँदा होस्, अर्थमन्त्री हुँदा यी कुराहरू अगाडि ल्याउने प्रयत्न गरेको थिएँ, तर ती कुराहरू लागू हुन सकेन। आज जनताले पासपोर्ट नागरिकताका लागि जो लाम लाग्ने अवस्था छ त्यसलाई हामी घरमै उपलब्ध हुने व्यवस्था गर्ने गरी हाम्रा संयन्त्र संरचनालाई रूपान्तर गर्ने हाम्रो प्रतिबद्धता रहेको छ। त्यसो नगरिकन हामी नयाँ पार्टीको कल्पना गर्न सक्दैनौँ अथवा नयाँ अभियानको कल्पना गर्न। हाम्रा नयाँ अभियानमा जानका लागि बहसका हाम्रा प्रतिबद्धताका कुराहरू हुने नि, यो प्रतिबद्धताका कुरा मैले तपाईँहरूसँग राखेको हुँ। यसको समग्र कुरा त्यो नयाँ अभियानले गर्ने निष्कर्ष, ल्याउने निष्कर्ष हामी तपाईँहरू समक्ष राख्नेछौँ। आज अलिकति कुरा म के राख्न चाहन्छु भने अहिलेको नेपाल कम्युनिस्ट पार्टी माओवादीको एउटा आयोजक समितिको रूपमा रहेको थियो। आयोजक समितिले आफ्नो अधिकार क्षेत्रभन्दा बाहिर गएर जुन एकताको नाटक गरेको छ त्यसको अधिकार क्षेत्रभित्र नै छैन। त्यो पाउँदै पाउँदैन आयोजक समितिले। आयोजक समितिले त महाधिवेशन सम्पन्न गर्ने भनेको थियो। त्यो महाधिवेशन सम्पन्न गर्नेतिर लाग्नुको सट्टा अनेक गरेर महाधिवेशनलाई टार्ने, पार्टीभित्र विधि पद्धतिलाई स्थापित गर्न नदिने, प्रतिस्पर्धाबाट नेतृत्व निर्माण गर्न नदिने उद्देश्यबाट प्रेरित भएर र आफ्नो स्वार्थ केन्द्रित समूहलाई वरिपरि गोलबन्द गरिराख्ने उद्देश्यबाट आज जुन खालको एकता भइरहेको छ, यसले कुनै देशलाई न निकास दिनेछ न जनताको समर्थन प्राप्त गर्नेछ। आजैदेखि त्यहाँ भद्रगोल सुरु भइसक्यो। हजारौंका केन्द्रीय कमिटीहरू बन्दैछन्, हजारौंका सयौंका सचिवालय बन्दैछन्। त्यसको कुनै अर्थ हुने छैन। त्यसले एउटा सङ्गठनात्मक अराजकता र विधिहीनतालाई स्थापित गर्नेछ भन्ने कुरा म राख्न चाहन्छु। हामीले माओवादी पार्टी, हाम्रो अध्यक्ष प्रचण्डले माओवादी पार्टी छोडेर माधव नेपालजीको नीतिमा लाइनमा उहाँ उतैतिर आत्मसमर्पण गर्नुभयो, उतै जानुभयो।
हामीले त्यो कुरालाई स्वीकार गरेनौँ। स्वीकार नगरिसकेपछि हामी नयाँ ढङ्गले पुनर्गठनको एउटा अभियान सञ्चालन गर्ने, एउटा प्रगतिशील अभियान सञ्चालन गर्ने हामीले एउटा अठोट गरेका छौँ। त्यसकारणले मैले अघि भने शहीदका बलिदानहरू छन्, तिनलाई हामी विमुख हुन नदिई तिनको जिम्मेवारी लिई अगाडि बढ्ने हाम्रो एउटा अठोट छ। अहिलेको जो ध्रुवीकरण छ, विचार सिद्धान्तभन्दा बाहिरबाट कुनै विचार र सिद्धान्त त्यहाँ छैन। त्यहाँ नेताहरूका गल्ती र असफलतालाई ढाकछोप गर्ने एउटा झुन्ड तयार गरिँदैछ र त्यो एउटा त्यसबाट कुनै पनि देशले नागरिकले उपलब्धि हासिल गर्ने छैन। त्यसकारणले त्यो भ्रम मात्रै हो भन्ने कुरा मात्रै मैले भन्न चाहन्छु। र अर्को कुरा जनयुद्ध, जनआन्दोलन र बलिदानको जो कुरा छ त्यो विरासत हामीले बोक्छौँ, त्यसको जिम्मा हामीले लिन्छौँ। मैले अघि पनि भनिसकेको छु, हामी समग्र रूपमा पुनर्गठन अभियान, प्रगतिशील अभियान अगाडि चलाउँदै यो देशमा लोकतान्त्रिक मूल्य, प्रगतिशील मूल्यलाई आत्मसात गर्ने, यो देशमा वामपन्थी मूल्यलाई आत्मसात गर्ने, यो देशमा राष्ट्रियतालाई आत्मसात गर्ने र यो देशमा राष्ट्रका पक्षमा स्वयंसेवा गर्न चाहने सबैलाई केन्द्रित गर्ने गरी हामी सबैसित सहकार्य, त्यस्ता सबै समूह शक्तिहरूसँग सहकार्य गरेर जाने हाम्रो नीति रहनेछ। यो अभियान व्यापक रूपमा हामी अगाडि बढाउनेछौँ र हामीले यो आन्दोलनलाई, यो अभियानलाई एउटा राष्ट्र निर्माणको अभियानको रूपमा अगाडि गर्नेछौँ। हामी नेतृत्वको दाबी गर्दै फेरि अध्यक्ष हुन वा फेरि उपाध्यक्ष हुन हामी यो गर्दै छैनौँ। हामी भन्यौँ यहीँ हाम्रा शहीद सन्ततिहरू हुनुहुन्छ, उहाँहरू अबको हाम्रो नेता हो, उहाँहरूको पुस्ता अबको नेता हो, यस्तै हामीभन्दा पछिल्लो पुस्ता अबको नेता हो। उहाँहरूलाई हामी नेतृत्वमा अगाडि ल्याएर हाम्रा अनुभवहरू, हामीले साँचेका केही राजनैतिक अनुभवहरू, हामीले इतिहासबाट हासिल गरेका केही अनुभवहरूलाई हामी सेयर गरेर त्यसलाई मद्दत पुर्याएर अगाडि लैजाने हाम्रो प्रतिबद्धता रहेको छ। त्यस अर्थबाट हामी भिन्न रूपले राजनीति कोषलाई विकसित गर्न चाहन्छौँ, भिन्न दृष्टिकोणमा अगाडि बढाउन चाहन्छौँ। र एउटा अर्को एउटा जवाब मैले यहाँ दिनुपर्नेछ। धेरै कुराहरू यहाँ उठिरहेको छ, धेरै तर्क वितर्कहरू पनि यहाँ मैले सुनिरहेको छु। के भनिँदैछ भन्दाखेरि पहिला के अरे नेकपा बनाउँदाखेरि यसले हस्ताक्षर गरेको थियो है, अहिले फेरि विरोध गरिरहेको छ भन्ने छ, त्यसको कुनै साइनो र तुक छैन। किन छैन भने त्यति बेला बृहत एउटा वामपन्थी एकता गरेर यो देशको राजनैतिक अस्थिरतालाई समाप्त पार्न गरिएको थियो। राजनैतिक अस्थिरता समाप्त पार्ने, देशमा समाजवादको सपना पुरा गर्ने, वामपन्थीको ध्रुवीकरण गर्ने, देशलाई समृद्धिको बाटोमा लैजाने उद्देश्यमा आधारित थियो। त्यसले परिणाम पनि दियो, 2/3 लगभगको जनताको मत पनि प्राप्त गर्यो। तर यिनै नेताहरू जसले आफ्नो कुर्सीका लागि यी सबै उपलब्धिलाई स्वीकार गर्न सकेनन् र कुर्सी स्वार्थको कलहमा त्यो कुरालाई विघटन गरिएको थियो। त्यो विघटन भइसकेपछि त्यो हुँदैन, सम्भव छैन भनेर फर्केर हाम्रा अब पार्टीका, माओवादी पार्टीका अध्यक्षज्यू, अहिलेका संयोजकज्यूले फर्किएर फेरि माओवादी भनेर पुनर्गठन गर्नुपर्छ भनेर अगाडि जानुभएको थियो। आज त्यो रूपको पनि होइन, त्यसको एउटा अंश त्यो पनि जेनजी आन्दोलनको भावना विपरीत अहिले विभिन्न आरोपहरू लागेको सन्दर्भमा उहाँले जो एकताको कुरा गर्नु, त्यसले देशलाई आज देशको राजनीतिलाई, देशका संरचनाहरूलाई विकास र सुदृढ व्यवस्थित गरेर देशलाई कुनै दिन सक्दैन। त्यसले एउटा भद्रगोलता मात्रै अपनाउनेछ। यस अर्थबाट हामीले गर्न खोजेको यो अभियान नितान्त नयाँ हो, फरक हो, नयाँ पुस्ताको अगुवाईमा हुनेछ, नयाँ अनुहारहरू हुनेछन्। समावेशितालाई हामी एउटा आत्मसात गरेर सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको प्रतिनिधित्व हुने गरी होइन, जनताप्रति उत्तरदायी सहभागितामूलक एउटा त्यस्तो खालको संयन्त्र, संरचना, राजनीतिक संस्कार निर्माण गर्न नयाँ पुस्ता अगाडि बढ्नेछ। त्यसमा हामीले मद्दत पुर्याउनेछौँ र हामीले उहाँहरूको साथमा रहेर उहाँहरूका कामहरूलाई मद्दत गर्ने गरी हामी साथसाथै अगाडि बढ्नेछौँ। यो हामी उहाँहरूलाई शुभकामना दिने मात्रै होइन, उहाँहरूलाई सँगै बसेर मद्दत गर्ने हाम्रो सङ्कल्प प्रतिबद्धता रहेको छ। यही प्रतिबद्धता हो कि हामी विगतका गल्तीबाट सिक्न सकौँ। विगतको राजनीतिक प्रदूषण, राजनीतिक जो समस्या थियो त्यसलाई सच्याउने एउटा र देशको जनताले आशा गरेको अहिलेको राष्ट्रिय सङ्कट, अहिलेको राजनीतिक सङ्कट, अहिलेको जनतामा रहेको निराशा, अहिलेका राज्यका संरचना संस्थाहरू निरीह कमजोर विघटित जस्ता भएको अवस्थामा सबै पार्टी पनि पुराना पार्टी विघटित भइसकेको थियो नि, त्यो देखावटी मात्रै हुन्, सारमा पार्टीहरू छैनन्। विघटित भइरहेको सन्दर्भमा नयाँ अभियान मार्फत अबको नयाँ पुस्ताले क्षमतावान र योग्य मान्छेहरूले को नेतृत्वमा नयाँ संरचना संस्था पार्टीहरू बनाएर जानुपर्छ भन्ने हाम्रो प्रतिबद्धता छ, हाम्रो योजना छ र यही अभियान हामी देशभरि लैजानेछौँ।
तपाईँहरूका के स्पष्ट पार्छौँ भने हामी जो अहिले एकजना पत्रकार साथीले आउनुभयो र पत्रकार साथीहरूमा अब स्टेटमेन्टभन्दा तपाईँहरूको प्रश्न आओस्, हामी त्यसलाई स्वागत गर्छौँ। तर राजनीतिमा कार्यकारी भूमिकामा हामी रहँदैनौँ भनेर हामी भनिराखेका छौँ। तर अरू भूमिकामा त तपाईँले अहिले भर्खरै देख्नु होला, 93 वर्षका T Muivah, National Socialist Council of नागालिमका चाहिँ नेताले 93 वर्षको उमेरमा के भने भनेदेखि generation comes and goes, nation stays. हामी पनि कुनै दिन नयाँ जेनेरेसनका थियौँ, हाम्रो भूमिका फेरिन्छ। हामीले राजनीति छोडेर चन्दन लाउँछौँ भनेका छैनौँ, त्यस्तो ढोङ गर्दैनौँ हामी। तर हामी कार्यकारी भूमिकामा रहँदैनौँ र युवाहरूलाई हामी प्रोत्साहित गर्छौँ भनेर भनेका छौँ। र अर्को प्रश्न जो गर्नुभएको छ, कुनै पनि आन्दोलनको, कुनै पनि सङ्घर्षको लिगेसीलाई कबुल गर्ने भनेको के भन्दा यसमा म अलिकति तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। अहिले नेपालमा दुईटा राजनीति छ, दुईटा धार छ। एउटा नेपाललाई पछाडि लैजान खोज्ने राजतन्त्रवादीहरू, अर्को यथास्थितिलाई रोग बचाइराख्ने। यही संविधान, यही गणतन्त्र, यही कार्यशैली, यही तौर तरिका, यही चलनलाई चाहिँ बचाइराख्ने एमाले, माओवादी, समाजवादी पार्टीहरू छन्। एउटा पश्चगामी छ, एउटा यथास्थितिवादी छ। हामी अहिले विश्व पुँजीवादको चङ्गुलमा रहेको नेपालको अर्थतन्त्रलाई त्यो चेनबाट, त्यो सिक्रीबाट क्रमशः मुक्त गराउँदै लैजान चाहन्छौँ। हाम्रो अर्थनीति, हाम्रो राजनीति, हामी यो किनबेचको, खरिद बिक्रीको यो राजनीतिलाई समाप्त पारेर एउटा स्वस्थ समाजवादी राजनीति, प्रतिस्पर्धाको राजनीति, त्यो राजनीतिलाई हामी अगाडि लैजान चाहन्छौँ। त नेपालमा अब तिनवटा फोर्स चाहिँ सँगसँगै जान्छन्। एउटा पश्चगामी फोर्स, राजा फर्काउनुपर्छ, राणा फर्काउनुपर्छ, बबर शमशेर ठिक थियो, नर शमशेर ठिक थियो भन्नेहरू। एउटा यही जे स्थिति छ, उनीहरूले जुन दाइँ माडा गरेर खाइरहेछन्, जे पाए त्यही गरिराखेका छन्, त्यही स्थितिलाई कायम राख्ने भन्ने। र हाम्रो भनेको चाहिँ यसलाई बिस्तारै प्रतिस्थापन गर्दै जाने। अहिले हतियार उठाउँदैनौँ हामी, तर वैचारिक अस्त्रद्वारा विचारको हतियार चलाएर हामी यो अहिलेको व्यवस्थाको शिक्षा नीति, अहिलेको कृषि नीति, अहिलेको विदेश नीति, अहिलेको उद्योग नीति, अहिलेको जनस्वास्थ्य प्रणाली, यो सबैलाई हामी कायापलट गर्न चाहन्छौँ, हामी प्रतिस्थापन गर्न चाहन्छौँ, हामी त्यहाँ क्रान्तिकारी परिवर्तन ल्याउन चाहन्छौँ। तर जुझारु सङ्घर्षको बलमा तपाईँहरूको सहयोग लिएर, युवा पिँढीको सहयोग लिएर, हामीले आफैले अघि नै भनिसक्यौँ, हामी दुवैजनाले बार बार भनिराखेका छौँ, हामी एउटा नयाँ हाम्रो नाममा चल्ने समूह बनाउन आएका पनि होइनौँ। हाम्रो त्यो अभिलाषा छैन, स्पष्ट गर्छौँ, अझै हामी तपाईँहरूको अगाडि प्रण गर्छौँ। र यहाँ 20वटा पार्टीमध्ये 21वटा थप्न पनि आएका होइनौँ, तर हामी एउटा नयाँ आन्दोलन सृष्टि गर्न कसिएका छौँ र त्यसको निम्ति युवा पिँढीलाई हामी अगाडि आउन आह्वान गर्छौँ। यो फेर्ने काम, यसलाई एक्जिक्युट गर्ने काम, यसको नेता हुने काम, महासचिव हुने काम, के काम यो युवा पिँढीको हो। हामी त यसलाई गाइड गर्ने, तपाईँहरूले हामीलाई हाम्रो पनि योगदान चाहनुभयो भने as a teacher, as a सल्लाहकार, तर त्यो अहिले माओवादी र एमालेमा जस्तो डम्पिङ सल्लाहकार होइन, डम्पिङ गर्ने सल्लाहकार होइन। हामीले दिएको सल्लाह सुनिनुपर्छ। अब यस्तो विधि बनाउनुपर्छ कि तपाईँ युवाहरूले जुन पार्टी बनाउनुहुन्छ त्यसमा हामी पाकाहरूले दिएको सल्लाह चाहिँ सुनिनु चाहिँ पर्छ, त्यही एक्जिक्युट हुनुपर्छ भन्ने छैन।
तर that must be heard, त्यसलाई रेस्पोन्स चाहिँ गर्नुपर्छ तपाईँहरूले। त त्यो खालको हामीले योगदान गर्न खोजेका हौँ। अब जहाँसम्म प्रभाकर कमरेडको बारेमा यो कुराहरू ल्याउनु भएको छ, धोकाबाज यताबाज यताबाज भन्ने कुरा जे भइरहेको छ, अब यस्ता धेरै आक्रमण होला, त्यो अरू कुरा त उहाँले बोल्नुहुन्छ अहिले। तर अब हामी त्यो त्यता समय फाल्दैनौँ, त्यसमै हामी अल्झिरह्यौँ। अब माधव नेपालको जवाब, प्रचण्डको जवाब, प्रचण्डको चाहिँ अर्कोबाट कोही प्रचण्डले नै केही लेख्नु भएछ भने जवाब दिउँला, प्रचण्डले नै फेसबुकमा केही लेख्नुभयो भने जवाब दिउँला। तर अरूलाई हामीलाई हेर्ने फुर्सद पनि छैन, जवाब दिने फुर्सद पनि छैन। मुख्य कुरा हामी अगाडि हेरिराखेका छौँ, हामी नयाँ पिँढीलाई हेरिराखेका छौँ। र अहिले जो मान्छेले इक्वेसन हेरिराखेका छ नि, यो चुनावमा यस्तो फेरि काङ्ग्रेस फेरि एमाले होइन, अब नयाँहरूको लडाइँ हुन्छ। अब जेनेरेसनको परिचयबाट उनीहरू आर्थिक परिचयमा, सामाजिक परिचयमा बदलिएर पार्टीहरू खोल्छन् र अबको धम्साधम्सी भनेको चाहिँ युवा पिँढीको हो, अबको राजनीतिक प्रतिस्पर्धा भनेको युवा पिँढीको हो। र त्यो युवा पिँढीको बिचमा चाहिँ यो गरिबहरूको, मजदुरहरूको, किसानहरूको, महिलाहरूको, उत्पीडितहरूको आवाजलाई गुन्जाउने एउटा युवाहरूको पार्टी पनि अगाडि जाओस् भन्ने चाहिँ हाम्रो अभिलाषा हो। बाँकी कुरा कमरेड जनार्दनले जवाब दिनुहुन्छ।
अब म एउटा प्रश्नको जवाब दिन्छु। मैले यो राजनीतिमा लागेको 50 वर्ष पुगेको छ है। जुन पार्टीमा म छु त्यो पार्टीमा 50 वर्ष भयो। मैले 13 वर्षको उमेरदेखि लागेको हुँ। 13 वर्षदेखि आजसम्म कुनै दिन विश्राम लिएको छैन। निरन्तर जनताको सेवा गरेको छु। तपाईहरुलाई अझ गहिरो बुझ्न मन लागे रुकुमका जनतासित गएर तपाईहरुले सोधे हुन्छ। देशैभरिको पनि र रुकुमका जनतालाई गएर यहाँहरूले सोध्न सक्नुहुन्छ, उहाँहरूले भन्नुहुनेछ। जनताका हरेक दुःख सुखमा, हरेक समस्याहरूमा सहकार्य गरेर आएको छु र उहाँहरूले मलाई चार चार पटकसम्म निर्वाचित गर्नुभयो, एकपछि अर्को थप मत दिँदै। त्यो कुरा त्यहाँको जनताले बोल्छ। मैले अहिले यो कुरा भन्न खोजेको होइन। जहाँसम्म यो आन्दोलनमा हाम्रो यो टिम सबै र म पनि जनताको जुन सपना साँचेर जुन लडाइँमा हामी सामेल भयौँ जनयुद्धमा, र त्यहाँ कुनै कुनै आशा गरेर कुनै लोभमा गएको थिएन, लागि गएको। त्यसले एउटा परिणाम यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र समावेशी समानुपातिकताको अवस्था सिर्जना गर्यो। त्यसमा एउटा गर्व थियो। जेनजी आन्दोलनसम्म आइपुग्दा के कुरा लाग्यो भने हामीले ल्याएको त्यो कुरा नकानी भयो, किनभने त्यसलाई कार्यान्वयन गरेर जनताको जीवनमा परिणाम दिन हामीले सकेनौँ। त्यो कुरा त स्वीकार गर्नु पर्यो नि। यो कुरा स्वीकार गरेको हामीले। आज यो कुरा स्वीकार गर्न सबै तयार छैनन्, हामी तयार भयौँ, यही हो। र अब हामीले कसरी जिम्मा लिने भन्दा त्यो आगो लागेको जिम्मा लिने भनेको होइन। यो आन्दोलनमा रगत बगाउनेहरू, घाइते हुनेहरूका आशा, अपेक्षा र विश्वासको कुरा गरेको होइन। त्यो गर्नै पर्छ, त्यसबाट भाग्ने छुट छैन। मेरो राजनीतिक पृष्ठभूमि, हामी सबैको पृष्ठभूमिबाट हेर्दा हामी यसबाट भाग्दैनौँ, हामी जिम्मा लिन्छौँ र यो देशलाई बदल्ने कुरामा अन्त्यसम्म हामी लागिरहन्छौँ। अब धोका दियो भन्ने कुरा यो जनताको कुरा होइन, यो कुरा त कुनै नेताहरूको कुरा होला। ती नेताहरूको उहाँहरूको शासन, उहाँहरूको मोनोपोलीलाई, उहाँहरूको विधिहीनतालाई, पद्धतिहीनतालाई, जनताको आकांक्षाभन्दा फरक ढङ्गले गर्ने व्यवहार संस्कारलाई धोकै हो, दिएकै हो, दिनै पर्छ। जनतालाई धोका दिएको छैन।
मलाई लाग्दैन जनताले धोका दियो भनेर भन्न सक्दैन, भन्ने छैन, दिएको पनि छैन। यो विश्वास छ मलाई, होइन। पचासौँ वर्ष त्यो जनताको साथमा, त्यसमा यहाँ के अरे एउटा सेवा सुविधा यतिपटक मन्त्री भयो भने 36 महिना भएको छु म मन्त्री। यो 50 वर्षको अवधिमा पछिल्लो समय 36 महिना मन्त्री भएको छु, 4वटा मन्त्रालयमा। त्यसमा पनि मैले जनताकै पक्षमा निर्णय गरेको छु, काम गरेको छु। दाइले पनि एकपटक मन्त्रालय सम्हाल्नु भएको छ, हामी त्यही काम गरेका छौँ। त्यो त्यही योजनामा दस्तावेजमा छन्, त्यो अतिरिक्तमा जान चाहन्न। जनतालाई धोका दिने कुरा बिल्कुल गरेको, अप्ठ्यारोको बेला होइन, अप्ठ्यारोको बेला सम्हाल्ने कुरा गरेको। यो अप्ठ्यारो छ, अप्ठ्यारो युवा आज आवश्यक छ। तपाईँहरूले भने जस्तै नयाँ पुस्ता चाहियो भने खोजिरहेछ नि त। हो, नयाँ पुस्तालाई प्रेरित कसले गर्ने त? हामी आफै हानाथाप गरी अध्यक्ष हुने, संयोजक हुने, नाम फेर्ने गर्न लाग्यौँ भने कसले प्रेरित गर्ने? त्यो मागलाई कसरी सम्बोधन गर्ने? कहीँबाट त गर्नु पर्यो नि त। हामी त्यो गर्दैछौँ। अप्ठ्यारोकोमा हामी साथ दिँदैछौँ, भाग्दै छैनौँ। राष्ट्रलाई, जनतालाई, पुस्तालाई साथ दिँदैछौँ हामी। तर यसलाई साथ नदिनेहरूले होइन, उहाँहरूको अब पक्षमा नउभिएको कारणले कि आन्दोलनको भावना विपरीत भएको हुनाले उहाँहरूले भन्ने कुरा हो। तर गाली गर्नेहरूलाई मेरो सलाम छ, गाली गर्नेहरूलाई मेरो धन्यवाद छ। म उहाँहरूलाई प्रत्युत्तर दिएर अर्को गाली फेरि थप्न चाहन्न यो समाजमा है। मैले संसदमा पनि भनेको थिएँ, साथी हो, संसद गाली गर्ने थलो होइन। एक अर्कालाई गालीमा हामी नगरौँ, यो संस्कार राम्रो होइन। यहाँ त देशका एजेन्डाको छलफल गरौँ, जनताको एजेन्डाका छलफल गरौँ, होइन। स्वास्थ्य समस्या के गर्ने, शिक्षाको समस्या कसरी हल गर्ने, रोजगारी कसरी सृष्टि गर्ने, अर्थतन्त्रलाई कसरी वृद्धि गर्ने, यहाँ छलफल गरौँ भने मैले संसदमा पनि बार बार संसदमा मैले गाली दिएको छैन। तपाईँहरूले हेर्नुहोला, छन् अहिले पनि तपाईँहरूले खिचेका मिडियाहरूमा ती कुराहरू छन्। गालीको संस्कारमा हामी छैनौँ, गर्दैनौँ। गाली दिनेहरूलाई धन्यवाद, आक्रोश पोख्नेहरूलाई धन्यवाद। हामी आक्रोशित भएर गाली दिएर प्रतिवाद गरेर होइन, आज देशले माग गरेको, युवाहरूले माग गरेको, पछिल्लो विद्रोहले माग गरेको कुराप्रति प्रतिबद्ध भएर हामी अगाडि बढ्छौँ। अब पार्टी के गर्छौँ भन्ने कुरा हामी अभियानमा हामी आम युवाहरूलाई, हजारौँ हजार युवाहरूलाई हामी अन्तर्क्रिया गर्छौँ। हाम्रो अभियानसँग हामी यो देशका धेरै विज्ञहरूसँग अन्तर्क्रिया गर्छौँ, हामी यो देशका धेरै प्रबुद्ध व्यक्तित्वहरूसँग गर्छौँ, देशका नागरिकहरूसँग गर्छौँ। सबैसित गरेर उहाँहरूको सल्लाह, उहाँहरूको सुझावमा कस्तो पुस्ता, कस्तो स्वरूप, कस्तो समावेशी, कसरी लैजाने, कस्तो मतलब टिम निर्माण गर्ने भने उहाँको टिमको आधारमा हामीले गर्छौँ। त्यो गर्ने कुरा हो। त्यस कारणले हामी यो अहिलेको राजनीति जो संसदीय राजनीति छ, यसमा संविधान संशोधनको प्रश्न उठिरहेको छ, कार्यकारीको प्रश्न पनि उठिरहेको छ। यो संविधानका धेरै कुराहरूलाई संशोधन गर्नु पनि छ। त्यो गर्नका लागि पनि, त्यस भूमिका खेल्नका लागि पनि निर्वाचनमा भाग लिनुपर्छ, निर्वाचनमा सहभागी हुनुपर्छ। त्यो सहभागी हुने ठुलो फोर्स, युवाहरूको फोर्स हामी तयार गर्छौँ। ती प्रतिस्पर्धामा अगाडि आउने वातावरण हामी बनाउँछौँ र त्यसलाई हामी अगाडि बढाउँछौँ। त्यसकारण अहिले विनम्रतापूर्वक म यहाँहरूलाई के भन्न चाहन्छु भने 50 वर्षको दाजुको त मेरोभन्दा अझ लामो इतिहास छ यो राजनीतिमा। मेरो 50 छ, उहाँको त अझ 55 वर्ष छ, उहाँको पनि अझ 35-40 वर्ष भइसक्यो। यो इतिहासको एउटा मोडबाट आज हामी नयाँ पाइला चाल्दैछौँ। मैले अघि भने जोखिम है, सफल हुन्छ कि हुन्न भन्नुभयो नि, तपाईँको भाषामा जोखिम पनि छ, चुनौती पनि छ, तर हामी साँचो कुरा सही अर्थमा सही एजेन्डा बनाएर साँच्चीकै मुखले होइन, साँच्चीकै व्यवहारबाट हामी अगाडि बढ्यौँ भने सम्भावना छ। र कसरी हुन्छ भन्ने कुरा भोलि हामी हाम्रा एक महिनापछि तपाईँलाई केही जवाब, 2 महिनापछि थप जवाब, 3 महिनापछि अरू जवाब, 6 महिनापछि अरू जवाब दिँदै तपाईँको प्रश्नको जवाब आज सबै आउँदैन, जवाब दिँदै र तपाईँले त्यसको प्रगति हेर्दै हामी सँगै सहकार्य गर्नेछौँ। यसको हाम्रो सहकार्यको सहयात्री तपाईँहरू पनि हो, प्रश्नकर्ता साथीहरू पनि हो, तपाईँ मिडियाको साथीहरू पनि हो। हामी सँगसँगै समीक्षा गर्दै जानेछौँ।
तपाईँहरूले हामीलाई प्रश्न गर्नुहुनेछ, हामीलाई कटघरामा उभ्याउनुहुनेछ, हामीलाई नयाँ पुस्ताले प्रश्न गर्नेछ। हामी व्यवहारबाट हामी सच्चेको नसच्चेको, हामी रूपान्तरण हुने नहुने, हामी साँच्चीकै जनसेवामा गर्ने नगर्ने, हामीले साँच्चीकै लोभ त्याग्ने नत्याग्ने, फेरि पार्टीको अध्यक्ष हुने कि नहुने भन्ने कुरा क्रमशः स्पष्ट हुँदै जानेछ र व्यवहारले पुष्टि गर्नेछ। हामी सिद्धान्तको के अरे ब्यानर देखाएर जनता ठग्ने कुरा गर्ने छैनौँ। हामी व्यवहारबाट सिद्धान्तले भनेअनुसारका कुराहरू निर्माण गर्दै जानेछौँ। समाजवादको नारा दिएर समाजवाद भएन नि त यो देशमा। हामी गरिबी अन्त्यबाट, हामी रोजगारी सृष्टिबाट, है हामी जनताको सेवाबाट, भोलिन्टियरी एउटा सेवाबाट हामी आफ्नो अभ्यास सुरु गर्नेछौँ। त्यसले अभ्यासमा व्यवहारबाट जवाब दिनेछ। आज सबै जवाब दिन हामी सक्दैनौँ। के आत्मविश्वास छ भने, एउटा आत्मविश्वास के छ भने नयाँ पुस्ताले पहल लिनेछ, त्यो पहल लिने शक्ति हामी बनाउनेछौँ, त्यसले देशको नेतृत्व गर्नेछ, यो देशलाई बदल्नेछ, अहिलेसम्म हामीले गर्न सकेका नयाँ कामहरू हुनेछन्। त्यो कुरा चाहिँ आत्मविश्वास, भरी आत्मविश्वासका साथ हामी हाम्रा आफ्नै कमजोरीहरूप्रति हामी निर्मम भएर अगाडि बढ्नेछौँ, यही कुरा हो। त्यसकारण साथीहरूले प्रश्न गर्नुभयो, म धन्यवाद दिन चाहन्छु। भोलि हामी भविष्यमा फेरि थप संवाद गर्दै आउला। धन्यवाद, नमस्कार।